आज मङ्सिर महिनाको 28 गते शुक्ल पक्ष त्रयोदशी तिथि, डिसेम्बर महिनाको 13 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मेष राशिमा 12 बजेर 3 मिनटसम्म, त्यहाँ पछाडि वृष राशिमा जानेछन्। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11 बजेर 59बाट 12 बजेर 42 मिनटसम्म। आजको अमृतकाल भने 3 बजेर 35बाट 5 बजेर 37 मिनटसम्म बिहान। आजको लाभ बेला केही पनि नयाँ काम गर्दा हजुरहरूले 8 बजेर 23बाट 9 बजेर 42 मिनटसम्म गरेको काम सबै शुद्ध राम्रो भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 11 बजेर 1बाट 12 बजेर 21 मिनटसम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकाल पार गरेको काम मात्रै सधैँ शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ जाला त भन्दा आज दिन यस्तो बनाएको छ नि हजुरको, जे काम गरे पनि आज पुरा ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। बोली व्यवहारमा संयम राख्नुपर्छ, किनभने हजुरले बोलेको बोलीले अर्कालाई नराम्रो लाग्न सक्ला या मुखबाट केही नराम्रो निक्लिन सक्ला र पछाडि पस्ताएर काम छैन र धैर्य राख्न नै आज हजुरका लागि राम्रो हुन्छ। बुवाको छेउमा हजुरले केही आज सल्लाह लिनुपर्ने जस्तो योग देखाइराखेको छ। सल्लाह लिएर चाहिँ अगाडि बढ्नुभयो भने नि आज राम्रो काम बन्नेछ हजुरको। जो हजुरको काम पनि आउँछ, हजुरको सहयोगीबाट केही काम लिएर हजुरले अलिकति सहाय माग्नुपर्छ आजका दिनमा। त्यति गर्नुभयो भने नि आज राम्रो भएर जान्छ। बिजनेसमा आज केही बदलाव हुन सक्ला, हजुरको बदलाव गर्ने मन हुन सक्ला, जसले गरेर हजुरलाई त्यो बदलाव गर्नुभयो भने पनि नोक्सान भने पक्का पनि हुन्छ। आज केही व्यापारमा बदलाव चाहिँ हुन गयो भने हजुरको लस या नोक्सान चाहिँ अलिकति पक्का पनि हुनेछ। आज धनलाई लिएर योजना बनाएर हिँड्नुपर्छ। धन मेरो यति छ, उति छ, यति गर्छु भनेर योजना बनाएर चाहिँ हजुर मार्केटमा पसलमा जानुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ, नभए समस्या पर्ला र अलिकति आर्थिकको कष्ट हुन सक्ला। यस राशिका विद्यार्थीवर्गलाई आजको दिनमा अलिकति ध्यान दिनुपर्छ, हजुरले अलिकति कष्ट गर्नुपर्छ अनि मात्रै आजका दिनमा सफल भएर जान्छ। व्यापारमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यमै दिन पार हुने जस्तो योग देखाइरहेको छ। आजका दिनमा सूर्य भगवानलाई स्मरण गर्नु, हजुरले घरबाट निस्किनु सक्नुहुन्छ भने जल चढाउनु र घरबाट निस्किनु तपाईँको राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज तपाईँको आफ्नोतिर आफ्नो व्यक्तिगत स्वास्थ्यमा अलिकति हजुरले उतार चढाव हुन सक्ला, अलिकति तलमाथि हुन सक्ने दिन बनाइराखेको छ र अलिकति केही कतै केही स्वास्थ्यमा पीडा हुन सक्ला। धैर्य लिन हजुरलाई राम्रो हुन्छ, किनभने स्वास्थ्यमा आज अलिकति कमजोरी रहन्छ हजुरलाई। किनकि आज कोही पुरानो रोग थियो भने त्यो रोगले अलिकति हजुरलाई सताउन सक्ला आजका दिनमा र हजुरले लापरवाही नगरिकन आज हजुरले डाक्टरकामा सल्लाह लिनुपर्छ, राम्रो भएर जान्छ। आज कोही वादा हजुरले नगर्नुहोला, त्यो वादा गर्नुभयो भने अलिकति पुरा गर्न अलिकति समस्या कष्ट हुन सक्ला, त्यसले गरेर सोच विचार गरेर मात्रै आज वादा गर्नुहोला, नभए कोही हजुरसित रिसाउन पनि सक्लान् र अलिकति ध्यान दिनुपर्छ। आज घरमा साफ सफाइ राख्नका लागि यति मन हजुरलाई ध्यान जान्छ नि, यस्तो राम्रो गर्छु, यसलाई सफा गर्छु, यहाँ यस्तो बनाउँछु, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। र आज हजुरको कोही नयाँ वाहन गाडी किन्नका लागि पनि आज दिन राम्रो बनेको छ। किन्नु भएन भने पनि कुरा हुन सक्ला, घरमा सल्लाह हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ र राम्रो दिन बनेको छ। र विद्यार्थीवर्गलाई पनि आज राम्रो रहन्छ, अलिकति प्रयास गर्दा हजुरलाई आज सफल हुने योग देखाइराखेको छ। र दाम्पत्य जीवनमा राम्रो रहन्छ, खुसी रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। जसको बिजनेस छ, व्यापार छ नि, आज हजुरको अलिकति सोच्नु, अलिकति कष्ट गर्नु भने मात्रै हजुरलाई लाभ हुने योग देखाइराखेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। लक्ष्मी मातालाई सेवा गरेर धुपधुना गरेर चाहिँ निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण भएर जानेछ। आजको लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ, राम्रो जाला त भन्दा आज हजुरले के काम गर्दाखेरि त्यो काममा अलिकति समस्या लिएर आउनेछ कि, समस्या पो पर्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ है। आज कोहीसित कुरा गर्दाखेरि सोच सम्झिएर मात्रै कुरा गर्नु, राम्रो भावेर मात्रै कुरा गर्नु, अनि मात्रै राम्रो हुन्छ। आज कोहीसित जरुरी जानकारी आफ्नो कसैलाई सेयर नगर्नु है, समस्या पर्न सक्ला। हजुरको कोही विरोधी, आज कोही शत्रु हजुरदेखि अलिकति कष्ट दिन सक्ला र कोही एउटा नौतन विरोधी पनि हजुरसित आउन सक्ला र हजुरले केही कुरो पनि बाहिर चाहिँ घरको कुरो लगेर बाहिर कसैलाई नसुनाउनु होला, सुनायो भने आफूलाई नि समस्या आउन सक्ला। आज मार्केटमा कोही कामलाई राम्रो दिन बनेको छ र आज हजुरलाई कम कम नै लाभ भए पनि हजुरलाई राम्रो भएर जान्छ। कोही योजनामा आज पुरा ध्यान दिनुपर्छ हजुरले, राम्रो भएर जान्छ। र हजुरको मनमौजी आफ्नो स्वभावले गरेर परिवारमा सदस्यहरू अलिकति परेशानी रहन्छन् आजका दिनमा, अलिकति कष्ट, अलिक दुःख पाउन सक्लान् र बोलीमा चाहिँ हजुरले नम्रता रहेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। नभए समस्या अलिकति सम्बन्धमा पनि अमिलो हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको कुरो गरौँ भने व्यापारमा आज राम्रो रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। जागिर गर्नेहरूको भने आज हजुरका मित्रहरूले, साथीहरूले सहयोग गर्दा हजुरको काम सजिलो पाराले पार भएर जान्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। र हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु आजका दिनमा राम्रो शुभ हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ राम्रो हुन्छ, ग्रह गोचर बदलिँदा हजुरको के होला भन्दा आजको दिनमा हजुरको राम्रो दिन बनेछ, ठिकठाकै दिन पार हुने योग देखाइरहेको छ। जो राजनीतिमा रहेको छ नि, आज हजुरको नाम कमाउने दिन बनेको छ र हजुरलाई आज राम्रो लागिरहन्छ। राजनीतिमा कोही राम्रो पद पनि आज पाउन सकिएला या कसैसित राम्रो कुरा पनि होला। हजुरको कोही नयाँ पदको प्राप्ति पनि आज पक्का पनि हुन सक्ला। आज हजुरको मनमा यस्तो सोच आइरहन्छ कि हजुरको स्वार्थ सम्झिन सक्ने योग देखाइरहेको छ। आफ्नो स्वार्थलाई लिएर हजुरले आज सोच्नुहुनेछ, मेरो यस्तो कसरी भयो, मलाई यस्तो कसरी हुन्छ, त्यस्ता खालको हजुरको सोच आज आइरहन्छ। आज सन्तानबाट कोही साथीकोमा सपिङमा लिएर जानु पर्ला, सन्तानलाई सन्तानको साथीलाई लिएर आज सपिङमा जानु पर्ला र आज कोही साथमा समय राम्रो व्यतीत पनि हुनेछ, राम्रो लागिरहन्छ, जसले गरेर हजुरको व्यवहारमा या हजुरको सम्बन्धमा आज राम्रो चल्नेछ र राम्रो लागिरहन्छ। कोहीबाट आज राम्रो समाचार पनि आज सुन्न सक्ने दिन बनिरहेको छ र त्यसमा पनि हजुरलाई आनन्द लागिरहन्छ। व्यापार गर्नेहरूको आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। 12 बजीसम्म कुरा काट्ने दिन होला, मन नमिल्न सक्ला र त्यहाँ पछाडि चाहिँ हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। प्रेममा रहनेहरूको भने आज ठिकठाक दिन पार हुन्छ, हजुरको आनन्द रोमान्टिकको दिन पार हुन्छ र कहीँ लामो ड्राइभमा पनि जानु पर्ला आजका दिनमा। हजुरले शिव भगवानलाई आज स्मरण गर्नु, ओम नमः शिवाय 21 पल्ट जप्नु हजुरले बिहान र घरबाट निस्कनु तपाईँको राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ भन्दाखेरि आज हजुरको केही काम हात लाग्दाखेरि हजुर यस्तो व्यस्तता बढ्नेछ नि, हजुरलाई कामको अलिकति ज्यादा हुनेछ है काम हजुरलाई, र सोच सम्झिएर आज काम पुरा गर्ने कोसिस हुन्छ। आज हजुरको आवश्यकता हुन्छ कि कोही वस्तुलाई धन सञ्चय गर्नुपर्ने जस्तो योग देखाइराखेको छ। धन खर्च गराउन सक्ला आज, त्यस्ता खालको योग हजुरको देखाइराखेको छ। कसैको सन्तानको विवाहको लिएर कोही मित्रसित पनि आज कुराकानी हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। सामाजिक कार्यमा आज हजुरको मन बढ्नेछ। म समाजमा काम गर्नेछु, समाजमा जानेछु, यस्तो गर्नेछु भन्ने हजुरलाई मनोभाव आइरहन्छ। र आज दान पुण्य कार्यमा पनि हजुरलाई यति राम्रो लाग्छ नि, आज म यस्ता मन्दिरमा जान्छु, यस्तो पूजा गर्छु, त्यस्ता खालको अनुभव हजुरका मनमा आज आइरहन्छ। हजुरले आज मान सम्मान पनि वृद्धि हुन सक्ला। हजुरलाई अलिकति चेष्टा गर्नुपर्छ, नम्रता रहनुपर्छ भने आज हजुरलाई यति राम्रो भएर जान्छ नि, आनन्द लागिरहन्छ। जसको व्यापार छ, व्यापारमा त आज हजुरको राम्रो रहन्छ, राम्रो फाइदा हुन्छ। आज कोही पसल छ भने पनि पसलबाट पनि हजुरलाई आज राम्रो फाइदा हुने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको ठिकठाकै रहन्छ। कोही बाहिर व्यापार गर्नेहरूको पनि आज राम्रो समाचार आउन सक्ला। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। आजका दिनमा हजुरलाई गणेशजीलाई स्मरण गर्नु, दुबो चढाउनु, ओम गणेशाय नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भने आजका दिनमा हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिन मध्यम रूपमा मात्रै फल पाउने दिन देखाएको छ हजुरलाई। परिवारमा कोही माङ्गलिक धर्मको आयोजन हुन सक्ला, कार्य हुन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। आज कोही प्रपर्टीमा लिएर लेनदेन गर्दाखेरि हजुरले राम्रो देखभाल गरेर, राम्रो विचार गरेर, राम्रो सोचेर मात्रै आज लेनदेन गर्नुपर्छ। र केही नभए ठुलो एउटा समस्या पर्न सक्ला, ध्यान दिनुपर्छ हजुरले। आज मन हजुरको कोही यता कि यता के गरौँ कसो गरौँ त्यस्ता खालको भाव आज हजुरका मनमा आउन सक्ला। काम ज्यादा हुन्छ हजुरलाई आज, जसले गर्दा हजुरले केही काम अड्किन पनि सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आमाको र ससुराल पक्षको कोही आज राम्रो मिलाप हुनेछ, राम्रो आज कुरा हुनेछ, सम्बन्ध राम्रो बन्नेछ आजका दिनमा। व्यापारमा पनि आज हजुर ठिकठाक रहन्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरले अलिकति प्रयास गर्दाखेरि राम्रो शुभ भएर जान्छ। प्रेममा रहनेहरूको भने आज प्रेमबाट हजुरको विवाहमा जानु सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। कुराकानी पनि हुन सक्ला या बाहिर कहीँ कुरा पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, सूर्यलाई रातो फुल चढाउनु सक्नुहुन्छ भने जल चढाएर घरबाट निस्किनु, मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनुपर्छ, आज राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, ग्रह गोचरले कस्तो पार्छ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ भन्दा आजको दिनमा यति राम्रो दिन बनेको छ नि, हजुरको धन लाभ आज पक्का पनि हुन्छ। त्यसले गरेर मन हजुरको आनन्द भइरहन्छ। कोही अड्किएको धन होस् या कोही सरकारी धन होस्, आज हजुरले भेट्दाखेरि मनमा आनन्द खुसी भइरहन्छ। हजुरले कोहीसित कुरा छुपाई राखेको थियो भने आज जीवनसाथीले, हजुरका साथीले त्यो केही कुरो निकाल्न सक्लान् र त्यसमा अलिकति ध्यान दिनुपर्छ। आज कोहीसित जानकारी लिँदाखेरि हजुरले सबै कुरा विचार गरेर मात्रै बोल्नुपर्छ, नभए तपाईँको भित्री कुरा आज आउन सक्लान्, निक्लिन सक्लान्। आज अलिकति ध्यान दिनुपर्छ। आज कोही धार्मिक कार्यक्रम पनि घरमा आयोजन हुन सक्ला या कोही जानु पनि पर्ला धार्मिक कार्यमा। हजुरको कोही कुराले लिएर हजुरलाई धन कसैसित लिन चाहिँ आज पर बस्नुपर्छ है। लिन कसैसित धार चाहिँ आज नलिनु होला। धार लिनुभयो भने त्यो धार फर्काउनका लागि अलिकति कष्ट हुन सक्ला, हजुरलाई त्यो पिर हुन सक्ला, झगडा लाग्न सक्ला र हजुरले अलिकति सोच विचार गरेर आजका दिनमा धार लिँदा चाहिँ राम्रो हुन्छ। व्यापारमा हजुरको मध्यम रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। र जसको जागिर छ, जागिरको खोजीमा रहनेहरूको, जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने आजको दिनमा अलिकति प्रयास गर्नुभयो भने, अलिकति कष्ट गर्नुभयो भने आजका दिनमा हजुरलाई राम्रो समाचार आउनेछ, जागिर पाउने योग देखाइरहेको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको शुभ दिन हुन्छ, राम्रो हुन्छ त भन्दा वृश्चिक राशिलाई आजको दिनमा त्यति राम्रो नहोला। केही काम गर्दा पनि, बिजनेस गर्दा पनि राम्रो योजना बनाएर, कागज बनाएर मात्रै आज हजुरले अगाडि बढ्नुपर्छ, ध्यान दिनुपर्छ, त्यस्तो आवश्यकता देखिएको छ। हजुरको कोही ठुलो प्रोजेक्ट आज हजुरलाई मिल्न सक्ला। हजुरको कोही विरोधीले अलिकति विघ्न, अलिकति नराम्रो केही काम गर्ने कोसिस गर्न सक्लान्, त्यसमा अलिकति ध्यान दिनुपर्छ। यो मेरो विरोधी भनेर जानेपछि त्यसमा चाहिँ हजुरले अलिकति टाढा बस्न आजका लागि चाहिँ राम्रो हुन्छ है। हजुरको जीवनसाथीको सँग आज केही महत्त्वपूर्ण निर्णय लिनु पर्ला आज जीवनसाथीसित, घरको मान्छेसित, अनि मात्रै राम्रो हुन्छ। आज कोही नयाँ कामको प्रति हजुरलाई केही नयाँ काम गर्नका लागि हजुरलाई मनमा यति फुर्तिलो भइरहन्छ नि, यो नयाँ काम म कसरी गरौँ र के चालले गरौँ, त्यस्ता खालको मनोभाव आज हजुरका मनमा आइरहन्छ। भाग्यले चाहिँ हजुरलाई पुरा साथ दिनेछ। हजुरलाई जे काम गरेर अगाडि बढ्दा पनि हजुरलाई भाग्यले चाहिँ साथ दिनेछ। हजुरको कामलाई लिएर योजना बनाएर मात्रै हिँड्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। नभए केही काम पनि बिग्रिन सक्ला है। घरमा हजुरले यस्तो गर्छु वा यस्तोबाट यस्तो गर्छु भन्ने कुरो लिएर मात्रै आज हजुर घरबाट निस्किनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापारमा हजुरको राम्रो दिन बनेको छ। दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। प्रेममा रहनेहरूको भने आज हजुरको राम्रो रोमान्टिक दिन पार होला, आनन्दको दिन पार होला। यस्तो दिन भनेको छ कि कहीँ लामो ड्राइभमा पनि जानु पर्ला या राम्रो खाना खाने ठाउँमा पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। र आजका दिनमा गणेश भगवानलाई स्मरण गर्नु, हजुरले दुबो चढाउनु, जल चढाउनु र घरबाट निस्कनु तपाईँको राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरका ग्रहले यस्तो भनेको छ नि, जे काम गर्नुहुन्छ हजुर पुरा ध्यान दिएर गर्नुपर्छ आज, नभए समस्या पर्न सक्ला। परम्परामा सहयोगको भावना लिएर आज हजुरले काम गर्नुपर्छ। मनमा त्यस्ता खालको भाव हजुरका मनमा आइरहन्छ। बिजनेसमा अगाडिदेखि योजना बनाइरहेको भए आज त्यो योजना अगाडि बढ्छ है। आज हजुरको आज कोही पुरानो साथी हजुरदेखि लामो समयदेखि हजुरदेखि भेट हुन सक्ला, आनन्द लागिरहन्छ। लामो समयदेखि रोकिएको केही काम पनि आज पुरा हुने सम्भावना आज देखाइरहेको छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको कोही जिम्मेदारी हजुरसित बढ्न सक्ला र अर्कालाई चाहिँ जिम्मेदारी भरोसा गरेर नछोड्नु होला। आज छोड्नुभयो भने नि तपाईँलाई फसाउन सक्ला, तपाईँलाई दुःख दिन सक्ला र त्यो जिम्मेदारी चाहिँ आफैले पुरा गर्ने हजुरले चेष्टा गर्नुपर्छ। लेनदेनको सम्बन्धमा पनि हजुरले जेही लेनदेन गर्नुहुन्छ नि राम्रो ध्यान दिनुपर्छ आज, अनि मात्रै राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको आजका दिनमा भेट नहुन सक्ला, भेट भयो भने पनि कुरा काट्ने दिन हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आजका दिनमा हनुमानजीलाई हजुरले स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 11 पल्ट मात्रै जपेर घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दा आज हजुरका ग्रहले यस्तो भनेको छ नि, हजुरको केही काम गर्दा पनि मध्यम रूपमा मात्रै पार हुने योग देखाइरहेको छ। हजुरको परिवारमा केही लडाइँ झगडा आज हुनेछ र त्यो हजुर बसेर हजुरले कुरा गर्ने आज दिन बनेको छ, नभए झगडा हुन सक्ला, हजुरको कुरो नमिल्न सक्ला, हजुरलाई ज्यादा रिस उठ्न सक्ला। आजका दिनमा ध्यान दिनुपर्छ। आज कोही धन लिन हजुरले नलिनु होला है, हजुरले त्यो धन घुराउँदाखेरि कसैसित झगडा पनि लाग्न सक्ला, समस्या लाग्न सक्ला र आज कसैसँग धन नलिँदा चाहिँ हजुरका लागि राम्रो हुन्छ। बिजनेसमा आज कोही योजना लिएर हजुरले अर्को ठाउँमा जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। सन्तानको केही कुराले गर्दा सन्तानबाट नि हजुरले जे सोच्नु भएछ नि त्यो आज नहुन सक्ला र अलिकति हजुरको मनमा त्यसले चाहिँ अलिकति नराम्रो मनोभाव हुन सक्ला। विद्यार्थीलाई आज पढाइ लेखाइमा पुरा ध्यान दिनुभयो भने मात्रै तपाईँको पूर्ण राम्रो भएर जान्छ। व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा चाहिँ पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज कुरा काट्ने दिन होला, राम्रो नहोला। र आजका दिनमा शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दाखेरि ग्रह गोचरले हजुर कस्तो पारेको छ भने कुम्भ राशिलाई आजको दिनमा चाहिँ भने कोही वाहन कुदाउँदा, गाडी कुदाउँदा, बाइक कुदाउँदा होस्, आज हजुरले राम्रो ध्यान दिनुपर्छ, प्रयोग गर्नुपर्छ, सावधान रहनुपर्छ, नभए दुर्घटना हुने सम्भावना बनेको छ र हजुरले अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज बिजनेसमा व्यापारमा भने अलिकति तलमाथि हुनेछ, त्यति राम्रो आज हजुरको नहुन सक्ला। हजुरको आज कोही काम ज्यादा बढ्नेछ, काम बढे पनि हजुरको पुरा हुन नसक्ला र हजुरको रिस्तामा पनि आफ्नो मान्छेमा पनि कोही रिसाउन सक्लान् अरूदेखि, हजुर होइन, हजुरका ग्रहले त्यस्तो बनाइराखेको छ। त्यसैले आज धैर्य लिन नि हजुरका लागि राम्रो हुन्छ। यसैले कोही निर्णय लिएर सोच विचार गर्नु आज हजुरका लागि राम्रो हुन्छ। जे कुरा गर्दा पनि नम्रता भएर सोचेर विचार गरेर कोही रिसाउँछन् कि भन्ने कुरो मनमा राखेर चाहिँ हजुरले आज कुरा गर्नुपर्छ। त्यति चाहिँ गर्नुभयो भने नि राम्रो भएर जान्छ। व्यापारमा हजुरको मध्यम रहन्छ, दाम्पत्यमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा रहनेहरूको भने आज रोमान्टिक दिन, राम्रो दिन पार हुन्छ हजुरको। आजका दिनमा शिव भगवानलाई हजुरले स्मरण गर्नु, ओम नमः शिवाय 11 पल्ट जप्नु हजुरले, घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिन नि हजुरको राम्रो दिन बनेको छ। कहीँबाट अकस्मात धन लाभ हुनेछ हजुरलाई, यति खुसी लागिरहन्छ नि, कहीँ रोकिएको धन होस् या कोही पाउने धन होस् आज हजुरलाई हात लागि हुनेछ। त्यसले गरेर मनमा आनन्द आइरहन्छ। आज कोही नयाँ काम गर्नका लागि पनि मनमा यस्तो भइरहन्छ नि, म यो नयाँ काम पक्का पनि गर्छु, त्यस्ता खालको मनोभाव हजुरका मनमा आज आउन सक्ला। आज सन्तानबाट कोही कुराले लिएर हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, सन्तानले अलिकति केही नराम्रो काम गर्न सक्ला र त्यसमा हजुरले अलिकति सतर्क रहन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज कोही नयाँ गाडी घोडा हजुरको घरमा आउन सक्ने त्यस्तो राम्रो दिन देखाइराखेको छ। विद्यार्थी वर्गलाई आज लेखाइ पढाइमा कोही समस्या चलिरहेको थियो भने आज हजुरको कोही ठुलो मान्छेसित राम्रो कुरा गर्न आवश्यक हुन्छ, नभए समस्या पर्न सक्ला। आज कोही मित्र लामो समयदेखि हजुरसित भेट गर्न आउन सक्ला, त्यसमा पनि हजुरका पुराना कुराहरू याद आउन सक्लान्, राम्रो लागिरहन्छ। व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रूपमा पार हुन्छ, प्रेममा कुर्नेहरूको पनि आज मध्यमै रूपमा पार हुन्छ। र आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, दुबो चढाउनु, घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।